आज यो हाम्रो संस्कृति सम्बन्धी यो योमरी पूर्णिमाको चाहिँ नि विशेष महत्त्व छ।
एकदमै राम्रो लाग्छ, स्वास्थ्यको लागि पनि राम्रो हो। अनि घरमा पनि बनाएर खान सकिन्छ। तर अब घरमा अब टाइम टाइममा जुटाउन चाहिँ सकिँदैन होइन। अहिले चाहिँ यहाँ चाहिँ यो खानाको लागि नै म स्पेसल आएको, म चाहिँ भक्तपुरदेखि।
ए, कहाँदेखि आउनुभयो?
आज चाहिँ खास ज्यापु दिवस भनेर पनि मानिन्छ होइन। अनि यसलाई आज चाहिँ उँभौली पर्व पनि छ, तर हाम्रो चाहिँ यो ज्यापु दिवसमा विशेष यो योमरी पुन्ही भनेर चाहिँ हामी मान्ने गरेका छौँ अहिलेसम्म होइन।
हजुर हजुर,
अहिलेसम्म यो पछिसम्म पनि हुने नै हो यो चाहिँ होइन।
सधैँ सधैँको
हजुर, सधैँ नै रहने कुरो हो यो।
विशेष गरी आज योमरी
विशेष गरी आज योमरी पुन्ही भनेर आज योमरी नै हाम्रो अब यो त आज ठाउँ ठाउँमा यो र्याली पनि निकाल्छ आज चाहिँ होइन, जात्रा नै निकाल्छ ज्यापु दिवस भनेर योमरी ठुलो योमरी बनाएर होइन, सो पिस गरेर त्यो पनि गर्ने चलन चाहिँ छ।
जात्रा हुन्छ नि त्यही। दर्शकबिन, यति बेला हामी असन भोटाहिटी क्षेत्रबाट जोडिएका छौँ। आज योमरी पुन्ही, विशेष गरी नेवारी समुदायहरूले योमरी पुन्ही एउटा चाडको रूपमा मनाउनुहुन्छ र आज नेवारी समुदायहरूको जात्रा लगायत योमरी खाएर विशेष योमरी पुन्ही मनाइन्छ। यति बेला हामी असन भोटाहिटी क्षेत्रमा रहेका यहाँका स्थानीयहरूले गरेका यो योमरी परिकार चखाउने स्टलहरूमा छौँ। उहाँहरूले यति बेला आफ्ना स्थानीय परिकारहरू योमरी, यहाँका नेवारी खाजाहरू यति बेला असन भोटाहिटी जमलका चोकहरूमा यसरी सम्पूर्ण देशवासीलाई चखाइरहनु भएको छ। योमरी निकै नै स्वस्थकर हुन्छ भन्नुहुन्छ, साँच्चीकै स्वादिलो पनि हुन्छ, निकै फ्लेभरमा यो योमरी बनाउने गरिएको छ। जस्तै देख्न सक्छौँ यति बेला हामी बिहानैदेखि असन भोटाहिटी क्षेत्रमा यहाँका स्थानीयहरू, विशेष गरी चेलीबेटीहरू, दिदीबहिनीहरू यति बेला यो आफ्नो परिकारलाई प्रदर्शन गरिरहेको यो दृश्य देखाइरहेका छौँ। नमस्ते है, नमस्ते सबैजनालाई,
नमस्ते।
योमरी पुन्नीको शुभकामना।
ल तपाईँलाई पनि धन्यवाद।
आज बिहानैदेखि व्यस्त हुनुहुन्छ,
हजुर हजुर।
यो चाहिँ के गर्नु भएको यो?
यो चाहिँ अब चाकु हालेको योमरीमा
ए हजुर,
त्यसलो चिकन चाहिँ।
आजको दिनलाई कसरी लिइन्छ ठ्याक्कै?
अब आजको दिनलाई अब धान्य पूर्णिमा पनि भनिन्छ, अनि नेवारीहरूको एकदम अब ज्यापु दिवस पनि भनिन्छ होइन। अनि आज विशेष गरी नेवारीहरूले एकदम भव्यतापूर्ण योमरी पुन्ही मनाउँछ।
ए यसै गरी।
हजुर। अनि टोल टोलमा बाजाहरू लिएर पनि घुम्छ। यसपालि चाहिँ हाँडीगाउँमा परेछ।
ए हाँडी गाउँमा छ।
यहाँको टोलको सबै बाजागाजा लिएर हाँडीगाउँमा जानुहुन्छ, त्यहाँबाट अनि उतै र्याली सुरु गर्नुहुन्छ अरे, अनि बसन्तपुरमा आएर अन्त्य गर्नुहुन्छ र्याली।
भनेपछि योमरी चाहिँ आज निकै खाइन्छ उसो भए। यो कस्तो परिकार हो ठ्याक्कै यो चाहिँ?
अब यो चामलको पिठोको हो, अनि यो चाकुको खुवाको राखेर बनाउनुहुन्छ।
ए हजुर, कस्तो हुन्छ यो? निकै स्वादिष्ट हुन्छ जस्तो।
अब मनपर्नेहरूलाई एकदम मिठो स्वादिष्ट हुन्छ।
के छ यसका फाइदाहरू?
अब फाइदाहरू भनेर पोषणहरू होइन, आफूलाई पोषणयुक्त खाना हो नि त यो।
हजुर हजुर, कसरी यो कहिलेदेखि गरियो होला थाहा छ केही तपाईँहरूलाई?
अब यो त विस्तृत जानकारी चाहिँ मलाई थाहा भएन।
थाहा छैन। केही थाहा छ तपाईँहरूलाई? व्यस्त हुनुहुन्छ, थापाकोदेखि छ है?
हामीले थाहा पाएदेखि चाहिँ यो ज्यापु दिवस भनेर मनाएको छ।
ए हजुर, आज विशेष गरी ज्यापु दिवस
धान्य पूर्णिमा भनेर यो पहिला त्यो नयाँ धान ल्याएर भकारीमा राखेर पाठीमा राखेर यो योमरी आजको दिन योमरी पाठीमा राखेर पूजा पनि गरिन्छ ढुकुटीमा।
आजको दिनलाई। ए भनेपछि यो समयमा उत्पादन भएको धानलाई
नयाँ धान राखेर आज भित्राउने चलन पनि छ।
भकारीमा राखेर, ओहो, त्यही भएर चामल पनि प्रयोग गरिन्छ यसमा।
हजुर पूजा गर्ने पनि चलन छ। हजुर हजुर।
ए हजुर हजुर, है। दिदी नमस्ते नमस्ते,
हजुर नमस्ते,
आज योमरी पुन्नी शुभकामना हजुरलाई।
धन्यवाद।
बिहानैदेखि भोटाहिटीको यो चोकमा हुनुहुन्छ।
हजुर बिहानैदेखि हो, अझ हामी त हिजोदेखि नै तयारी गर्दैछौँ।
ए हजुर, आजको दिनलाई कसरी लिनुहुन्छ?
आज यो हाम्रो संस्कृति सम्बन्धी यो योमरी पूर्णिमाको चाहिँ नि विशेष महत्त्व छ। अनि यो जाडो महिना सुरु हुने बित्तिकै होइन यो योमरी खायो भने न्यानोपन आउँछ। यसमा चामलको पिठो भयो, अनि चाकु भयो, अनि तिल भयो, यो सबै खुवाको पनि हुन्छ। यो सबै भनेको हाम्रो शरीरको लागि चाहिने, यो जाडो महिनामा खाने जाडो महिनामा खाने शरीरको लागि आवश्यक तत्त्व हो। अनि त्यो सबै मिश्रणबाट हामी बलियो हौँ भनेर खाने हो। यो चाहिँ खाइन्छ वर्षमा एकचोटि आज खाइन्छ, किनभने यो असोज कार्तिकमा चामल भित्राउँछ होइन, चामल नयाँ चामल आउने।
विशेष गरी आज खाइन्छ वर्षमा एकपटक।
अब के गरी यसलाई सुरुवात गर्ने त होइन, सिप जान्नेहरूले, यो हटपट अरूले जानेको हुँदैन, यो किसानकै मान्छेहरूले, किसानहरूले नै जान्ने हो। अनि यसलाई विशेष आकृति दिएर होइन, विशेष रूपमा सेपमा बनाएर यो अरूलाई पनि आकर्षण होस् भन्ने हिसाबले हामीले बनाएर अरूलाई पनि खुवाइदिउँ भनेर गरेको हो।
निकै स्वादिलो हुँदो रहेछ होइन?
स्वादिलो। हजुर खानुहुन्छ कि?
मैले खाइसकेँ। अनि जस्तै यो आज चाहिँ विशेष, आज व्यस्त हुनुहुन्छ तपाईँहरू, धेरै दिदीबहिनीहरू मिलेर गर्नुभएको छ क्या हो यहाँ?
हजुर
कतिजना हुनुहुन्छ यहाँ?
सबै हामी एउटा समूह हो, पुचः भन्छौँ हामी होइन, नेवारी भाषामा पुचः हो हाम्रो।
हजुर,
अनि बुहारी छोरी यिनीहरू सबै मिलेर हामी विशेष चाहिँ 19 जना हो। अनि त्यहाँबाट छोरी बुहारीहरू पनि थप प्लस भ्याइ नभ्याइ छौँ, सबै भ्याइ नभ्याइ व्यस्तै हो।
सबै व्यस्त होइन्छ आज। यो परिकार पनि मिठो, यसले खाजाको रूपमा काम पनि गर्ने रहेछ होइन, स्वास्थ्यको लागि पनि फाइदा। यो मोमो चाउमिनको सट्टा यसलाई प्रयोग गर्दा कस्तो हुन्थ्यो होला व्यावसायिक रूपमा? जस्तै आज मात्रै यो चाहिँ गरिन्छ नि त, अन्य दिनलाई पनि यो चाहिँ व्यावसायिक रूपमा गर्दा के हुन्थ्यो होला? तपाईँको के छ यो बुझाइ चाहिँ?
व्यावसायिक रूपमा अरूले त गरिसक्यो होइन। मोमो भनेको चाउमिन भनेको मैदाबाट बन्छ, जुन हामीलाई आजभोलि मोमो चाउमिन नखाउँ भन्ने हुन्छ नि, मैदाको चिजहरू राम्रो हुँदैन शरीरको लागि। अनि यो भनेको चामलको पिठो भयो। चामल हामी जन्मेदेखि नै भात खाएर आउँछौँ, चामलबाटै बनेको होइन। अनि भातको सट्टामा यो खाँदा स्वाद फेरिने, त्यो भएर त्यही राम्रो हुन्छ व्यावसायिक रूपमा गर्दा पनि।
कुवा पनि प्रयोग हुन्छ, चाकु हुन्छ,
चाकु हुन्छ, त्यही भने भिटामिनहरू पनि यसमा चाहिने मिनरल भिटामिन त्यो सबै हुने भएको भएर मलाई चाहिँ राम्रो लाग्छ।
यसलाई अब खाजाको रूपमा पनि प्रयोग गर्दा झनै बेस्ट होइन त उसो भए?
खाजाको रूपमा झनै बेस्ट हो यो। दुईवटा भन्दा तिनवटा खान सक्दैन, छिटो पेट भरिने त्यस्तो चिज छ फेरि।
यो तपाईँहरूले चाहिँ सक्नुहुन्न यसलाई व्यावसायिक रूपमा गर्न, जसरी अहिले
होइन, हामी त अरू क्षेत्रमा व्यस्त हो नि त।
आज मात्रै आज चाहिँ समय निकालेर फुर्सदमा चाड हो नि त फेरि होइन, विशेष गरी
आज हजुर समय निकालेर चाड भनेर यस्तै घर बस्नेहरू हो भने त हुन्छ, गर्दा हुन्छ।
गर्दा हुन्छ। काम भनौँ न व्यवसाय जब नभएकाहरूले यसैलाई व्यावसायिक रूपमा गर्दा पनि भयो।
विभिन्न व्यवसायबाट भयो। अहिले चाहिँ नि हामी विभिन्न व्यवसायबाटै छौँ कि कोही अफिसियल, कोही म चाहिँ स्कुलमा छु, स्कुलमा टिचिङ गर्छु, त्यही भएर व्यवसायिक रूपमा दिन सकेको छैन अहिले।
ए हजुर, तपाईँ टिचिङ गर्नुहुन्छ,
अब हेरौँ, आज योपालि हो हामीले सुरु गरेको, भाउजूहरू सबै मिलेर। अब यो पहिलोपटक हो।
पहिलोपटक हो तपाईँहरू? ओहो हजुर।
अब यसबाट केही प्रफिट आयो भने चाहिँ हामी व्यावसायिक रूपमा हप्तामा गरौँ कि
जस्तै अब सम्पूर्ण देशवासीलाई के छ सन्देश
महिनामा गरौँ कि गरौँ। सम्पूर्ण देशवासीलाई त्यो चाउमिन मोमो खानुभन्दा योमरी खाँदा चाहिँ नि धेरै स्वास्थ्यको लागि राम्रो छ, खानुहोस् भन्छु म। यो पूर्णिमाको उपलक्ष्यमा सबैलाई शुभकामना पनि दिन चाहन्छु, सुस्वास्थ्यको पनि शुभकामना सबै देशवासी।
तपाईँ के?
हाम्रो यो चाहिँ बिरामीले विशेष गरी पेटको बिरामीले खाँदा राम्रो हुन्छ। अनि यसमा डाइट पनि हुन्छ राम्रो, अन्डा हुन्छ, अनि एकदमै चनाको पिठो, त्यसपछि मास, अनि धेरै किसिमको बनेको हुन्छ, राम्रो हुन्छ, शीतल हुन्छ, पेटमा शीतल दिन्छ,
राम्रो हुन्छ है, जाडोमा अझ न्यानो हुन्छ भन्छ।
न्यानो हुन्छ, जाडोमा न्यानो हुन्छ। अनि यता मेरो म्यामहरू पनि हुनुहुन्छ, आज खाना लाग्नु भएको छ।
ए आउनु भएको, परिवार नै आउनु भएछ आज योमरी पुन्नी विशेष होइन।
परिवार नै आएको।
यो परिकारलाई चाहिँ सधैँको लागि गरिदिए हुन्थ्यो भन्ने छ उसो भए तपाईँ?
यो परिकारलाई विशेष गरी ठाउँमा कुनै ठाउँमा खोल्यो भने त्यो चाहिँ एकदमै राम्रो होला जस्तो लाग्छ मलाई। अब 70-75 वर्षको उमेरमा अरू डाइजेस्ट गर्न सक्दैन, यो चाहिँ बुढाबुढीको लागि धेरै राम्रो। मैले त 10 वर्ष पहिला खाएको, यसलाई
ए 10 वर्षपछि फेरि आज खाँदै,
आज खाँदैछु म।
स्वाद उस्तै
स्वाद उस्तै छ,
है, 10 वर्षको सम्झनाले आज खाँदा पनि उस्तै छ भने कति मिठो परिकार होला यो।
स्वाद उस्तै छ, मिठो परिकार होस्।
यसलाई व्यावसायिक रूपमा जसरी चाउमिन मोमो खाइन्छ त्यसै गरी चाहिँ
चाउमिन मोमोहरू यो चाहिँ फ्रुट, यो त राम्रो होइन चाउमिन मोमो, यो चाहिँ धेरै राम्रो, यसमा अन्डा हुन्छ एउटा,
चाउमिन मोमोको सट्टा यसलाई चाहिँ खाजाको रूपमा प्रयोग गर्दा धेरै राम्रो उसो भयो।
धेरै राम्रो छ सर, धेरै राम्रो, धेरै राम्रो छ। अब यही भन्न चाहन्छु, यो व्यवसायिक तरिकाले गरिदिए अझै राम्रो हुन्थ्यो। उहाँहरू अब आज मात्रै हो रहेछ यो मेला जस्तो रहेछ यहाँ।
हो, आज योमरी पुन्नी, आज विशेष गरी यो चाड नै रहेछ।
अनि विशेष गरी पूर्णिमाको दिन म विशेष गरी यहाँ चाहिँ विभिन्न प्रकारहरू खाना पाउँछ। यसको लागि हामी घुम्न पनि आएको छ आज बिहानै 4 बजीदेखि पशुपतिनाथ दर्शन गरेर अनि चाहिँ अहिले यतातिर घुम्दैछौँ।
भक्तपुरदेखि यो असनको बजारमा होइन, अझ यहीँका स्थानीय नेवारी समुदायहरूले बनाएको
नेवार समुदाय, विशेष गरी नेवार समुदायले यो चाहिँ घरमा बनाउने गर्नुहुन्छ उहाँहरू र खानालाई पनि एकदमै राम्रो, स्वास्थ्यलाई पनि राम्रो, हेल्थ पनि अब बुढाबुढीको हेल्थ अलिक कमजोर छ भने यो चाहिँ एउटा खानाको रूपमा खाइदिए पनि हुन्छ साँझ बिहान,
है, त्यति राम्रो हो यो खाना।
त्यति राम्रो हो।